हरिओम, राधेश्याम, राधे राधे। आज म सूर्यविनायकको प्रादुर्भाव कसरी भयो र यो मन्दिर कहाँ अवस्थित छ यो सम्बन्धी छोटो जानकारी दिन लागिरहेको छु। भक्तपुर बजारबाट 1 किलोमिटर टाढा केदावरी राजमार्गको दक्षिणतर्फको जङ्गलको फेदीमा अवस्थित सूर्यविनायक मन्दिर नेपालका प्रमुख 4 विनायकमध्ये प्रसिद्ध पौराणिक दृष्टिले महत्त्वपूर्ण र ऐतिहासिक दृष्टिबाट गरिमामय मानिएको सूर्यविनायक मन्दिर। सूर्यविनायकको प्रादुर्भाव, विशेषता र महिमाबारे स्कन्द पुराण हिमवत खण्डको नेपाल महात्म्य अन्तर्गत सूर्यविनायकको प्रादुर्भाव शीर्षकान्वित छैटौँ अध्ययनमा भएको कथालाई आज हजुरको माझमा प्रस्तुत गर्न लागिरहेको छु। डोलेश्वरको पश्चिमतर्फ रहेको जङ्गलमा गुणनिधि नाम गरेका मुनि आफ्नी पत्नी लीलावती र पुत्र प्राणनाथका साथमा बस्ने गर्दथे। उनी वेद वेदाङ्गको अध्ययन र अध्यापन गर्दै तपस्यामा रहन्थे। छोरा प्राणनाथमा दुवैजनाको अथाह प्रेम थियो। शिवका भक्ता मुनि गुणनिधि नित्य पशुपति क्षेत्रमा गएर बागमतीमा नुहाएर नित्य पशुपतिको दर्शन गरी घर फर्कन्थे र घरमा आएपछि छोरा प्राणनाथलाई वेद वेदाङ्ग सम्बन्धी पढाउने गर्दथे। एक दिन कारणवश प्राणनाथ जङ्गलमा खेल्न गएका थिए। त्यही खेल्ने क्रममा उनी एक्कासी भूमिमा मूर्छा परेर लडे र अरू पनि तपस्यामा रहेका मुनि मुनि पत्नीहरूले प्राणनाथलाई भूमिमा ढलेको देखेर दौडँदै त्यहाँ गए र ती मुनिपुत्रलाई बोलाए, तर उनी निष्प्राण भइसकेका थिए। उनको प्राण पक्षी उडिसकेको थियो र उनीहरू आकस्मिक त्यस्तो घटना देखेर रुँदै कराउँदै अत्तालिँदै गुणनिधि भएको ठाउँमा गए र सबै वृत्तान्त सुनाए। गुणनिधि हवनमा व्यस्त थिए। जब मुनिका यस्ता कुराहरू सुनिसकेपछि उनी एक्कासी हवनलाई छोडेर आफ्नी पत्नीसहित प्राणनाथ भएको ठाउँमा रुँदै कराउँदै आए र निष्प्राण शरीरलाई देखेर भाव विह्वल हुँदै रुन कराउन थाले। उनी आश्चर्यमा परे। पशुपतिनाथको क्षेत्र आजसम्म अकालमा मृत्यु कसैको भएको थाहा थिएन। न कुनै बाघको डर थियो, न सर्पको डर थियो, न कुनै प्राणीको डर थियो। तर आज आफ्नै पुत्र अकालमा मृत्यु भएको देख्दा उनी अचम्म भए र रुँदै कराउँदै आफ्नो मृत शरीर भएको छोरालाई बोकेर पशुपतिनाथको क्षेत्रमा पशुपतिनाथ भएको ठाउँमा गए र पशुपतिनाथको मन्दिरको गेट ढोका अगाडि मृत शरीरलाई राखे र जति पनि मुनिसँग गएका थिए, मुनिसहित भए सबैजना त्यो बालकलाई ढोकामा राखेर जबसम्म त्यो बालकको प्राण फर्कँदैन तबसम्म अनसन बस्ने निधो गरे र बसे। दिन बित्यो, रात बित्यो, क्रमशः समय बित्दै गयो, हप्तौँ बित्यो, तर उनीहरू अटल रहे। भोले बाबालाई यो असह्य भयो अनि भोले बाबाले यो हुनुको कारण के रहेको छ, किन यस्तो भयो, मुनि पुत्रको अकालमा मृत्यु कसरी भयो भनेर ध्यान दृष्टिले हेर्नुभयो। नभन्दै उहाँले थाहा पाउनुभयो आफ्नो क्षेत्रभित्र आफ्नो पुत्र श्री गणेशको स्थापना नगरेको, नसम्झेको कारणले गर्दा यो घटना घटेको। र उहाँले सोच्नुभयो, अब मैले गणेशलाई यहाँ विराजमान गरिनँ भने, सम्झिनँ भने यिनले यस्तै रोष प्रकट गर्दै कैयौँ विघ्नहरू यहाँ विघ्नहरू गर्नेछन् भन्ने सम्झेर उनीले मुनिलाई भने, तिमीहरू आफ्नो आफ्नो आश्रममा जाऊ, आश्रममा गएर जाऊ। मेरो छोरा श्री गणेशलाई मैले नसम्झेको कारणले, बिर्सेको कारणले आज यो घटना घटेको र अब तिम्रो छोरालाई मेरो छोराले जीवित तुल्याउनेछन्, प्राण भरिदिनेछन्। त्यसैले तिमीहरू आफ्नो आश्रमतर्फ जाऊ र भोलि बिहान सूर्यको पहिलो किरण जुन ठाउँमा पर्छ त्यहाँ मेरो छोरा गुप्त रूपले रहनेछन्। र यति भनेर भगवान पशुपतिनाथ अन्तर्ध्यान हुनुभयो। पशुपतिनाथ भोले बाबाको आज्ञा पाएपछि सबैजना आफ्नो आफ्नो आश्रमतर्फ लागे र सहित सबैजना आफ्नो आफ्नो तर्फ लागे र मुनि पत्नीहरू आश्रमतर्फ गए। त्यो दिनभर रातभर उनीहरूले आफ्नो मृत शरीर भएको छोरालाई आफ्नो अगाडि राखेर भोले बाबा नन्दन श्री गणेशको स्तुति गर्न थाले, उहाँलाई स्मरण गर्न थाले। बिहान भयो। सूर्यको प्रथम किरण परेको ठाउँ सूर्य विनायक मन्दिर रहेको क्षेत्रमा भगवान श्री गणेश पृथ्वी फुटाउँदै प्रकट हुनुभयो। उहाँको हातमा मृतञ्जली बनी बुटीको लता थियो। उहाँले मुनिहरूलाई भन्नुभयो, हे मुनिहरू हो, यो लताको रस प्राणनाथको शिर र आँखामा लगाई उपचार गर। श्री गणेशको आज्ञाअनुसार रस लगाएपछि प्राणनाथ निन्द्राबाट बिउजे झैँ जागे। पुष्पवृष्टिका साथ जय जयकार भयो। श्री गणेशले मुनिहरूलाई वर माग्न प्रेरित गर्नुभयो। मुनिहरूले पनि हजुर यहीँ विराजमान हुनुहोस् भने। श्री गणेशले पनि भन्नुभयो, म यहाँ सूर्यको किरण पर्नासाथ प्रकट भएकोले सूर्य विनायक नामबाट रहनेछु। म मङ्गल चौथीका दिन जसले मेरो दर्शन गर्नेछ त्यसलाई कहिले पनि विघ्न भय हुने छैन भन्नुभयो। र त्यसपछि सूर्य विनायक विराजमान हुनुभएको त्यो प्राकट्य वन गणेश तीर्थका रूपमा प्रसिद्ध भयो र आजसम्म भएको छ। प्राकट्य वनमा विराजमान सूर्य विनायकको दर्शन गर्ने भक्तहरूले कहिले पनि विघ्न भय हुने छैन, कुनै किसिमको दुःख बेहोर्नु पर्ने छैन भन्ने कुराहरू पुराणहरूमा बताइएको छ। जब हामी भक्तपुरको सूर्य विनायक भगवानको दर्शन गर्न जान्छौँ र दर्शन गरेर फर्किन्छौँ र यो प्राकट्य सम्बन्धी हामीलाई कतिलाई ज्ञान छैन। हामीलाई ज्ञान नभएको कारणले गर्दा आज मैले सुनेको थाहा भएको कुरा हजुरहरूलाई पनि जान्नुहोस्। कुनै पनि स्थल तीर्थस्थलमा हामी दर्शन गर्न जाँदैछौँ भने त्यो के कारणले त्यो भूमि पवित्र भूमि रहन गयो भन्ने कुरा बुझ्न जरुरत पर्दछ। त्यसैले मैले आफूले जानेको कुरा, सुनेको कुरा हजुरहरूको माझमा प्रस्तुत गर्न लागेको छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। म अन्य यस्तै प्राकट्य भूमिहरूको बारेमा हजुरहरूलाई बताउँदै जानेछु। हस्, धन्यवाद। हरि ओम, राधे श्याम, राधे राधे।